हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल ब्याङ्क लिमिटेडको लेभल 6 को लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ IT risk analysis. Video एकदम युजफुल छ, त्यसले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, सबैभन्दा पहिला हामी हेर्नेछौँ IT risk एनालिसिसको मिनिङ के हुन्छ। IT भन्नाले इन्फर्मेसन टेक्नोलोजी, त्योसँग रिलेटेड रिस्कहरूको अध्ययन गर्ने र त्यसको प्रिभेन्टिभ मेजर्सहरू खोज्ने, यो सबै तपाईँको IT risk एनालिसिसभित्र पर्छ। So IT risk analysis is a crucial part of any IT department's job and involves identifying threats, estimating risk and determining how to manage them. यसले के भन्छ भन्दाखेरि कुनै पनि अर्गनाइजेसन जुन हुन्छ त्यसमा एउटा IT department हुन्छै हुन्छ, यो एउटा त्यसको इम्पोर्टेन्ट पार्ट हो। आजभोलि बिना तपाईँको टेक्नोलोजी युज गरेर कुनै पनि अर्गनाइजेसन अगाडि बढ्न सक्दैन। टेक्नोलोजी भनेको हरेक अर्गनाइजेसनको एउटा अभिन्न अङ्ग भएको छ र जहाँनिर टेक्नोलोजीको प्रयोग हुन्छ त्यहाँनिर केही न केही रिस्क अथवा थ्रेट्सहरूको डर पनि हुन्छ। त्यसैले IT risk एनालिसिसमा के गरिन्छ भन्दाखेरि तपाईँको पोसिबल थ्रेट्सहरू के कस्ता छन् तिनलाई आइडेन्टिफाई गर्ने। यो थ्रेट्सहरू तपाईँको इन्टरनल पनि हुनसक्छ, इन्टरनल चुनौतीहरू या डरका विषयहरू, प्लस एक्सटर्नल पनि हुनसक्छ। इन्टरनल प्लस एक्सटर्नल यो दुईटै किसिमको थ्रेट्सहरू हुनसक्छ, त्यसलाई आइडेन्टिफाई गर्ने। त्यस पछाडि एस्टिमेटिङ रिस्कको मतलब हुन्छ कुन चाहिँ थ्रेटले कति रिस्क उत्पन्न गर्न सक्छ पर्टिकुलर अर्गनाइजेसनको लागि, त्यसलाई एस्टिमेट गर्ने प्रोबेबिलिटीको आधारमा। र त्यस पछाडि तपाईँको यो रिस्कहरूलाई कसरी हामी म्यानेज गर्न सक्छौँ, कसरी मिनिमाइज गर्न सकिन्छ, कम कसरी गर्न सकिन्छ, प्रिभेन्ट कसरी गर्न सकिन्छ, त्यो सबै तरिकाहरू पत्ता लगाउने। सो IT risk analysis यो तीनवटा कुरासँग सम्बन्धित हुन्छ। अब हामी हेर्छौँ IT risk analysis perform कसरी गरिन्छ। सो यसमा तीनवटा स्टेप्सहरू अघि भने जस्तै सबैभन्दा पहिलो स्टेप हुन्छ identifying threats. There are many different types of threats that can affect IT infrastructure. एउटा अर्गनाइजेसनको जुन इन्फर्मेसन टेक्नोलोजी इन्फ्रास्ट्रक्चर हुन्छ त्यसलाई अलग अलग किसिमको थ्रेट्सहरूले अफेक्ट गर्न सक्छ। For your risk analysis, you will need to list all those possible types of threats. हामीले रिस्क एनालिसिस गर्ने बेलामा जति पनि थ्रेट्स अथवा जसबाट हाम्रो IT इन्फ्रास्ट्रक्चरलाई खतरा छ त्यो सबैको हामीले के गर्नुपर्छ, लिस्ट बनाउनुपर्छ, त्यसलाई स्टडी गर्नुपर्छ। अब के कस्तो किसिमको थ्रेट्सहरू पोसिबल हुन सक्छन् त्यसको नाम यहाँनिर लेखिएको छ। सबसे पहिलो छ टेक्निकल थ्रेट्स। यसको मतलब हुन्छ डिसरप्सन अथवा रुकावट caused by technological advances or failures. Technology समयमा अपग्रेड भएन या टेक्नोलोजी तपाईँको फेल भइहाल्यो हैन, कहिलेकाहीँ हुन्छ तपाईँको मसिन या सिस्टममा खराबी उत्पन्न हुन सक्छ जसको कारणले पनि कुनै किसिमको रुकावट पैदा हुन सक्छ। सो त्यस्तो किसिमको थ्रेट्सहरूलाई हामी टेक्निकल थ्रेट्स भन्छौँ। यसमा तपाईँको भाइरसहरू, मालवेयर, ट्रोजन सबै यसैभित्र पर्छन् है। सेकेन्डमा छ हामीसँग स्ट्रक्चरल थ्रेट्स। स्ट्रक्चरल थ्रेटको मतलब हुन्छ अब तपाईँको जुन IT department छ त्यो IT डिपार्टमेन्टको लागि एउटा सेपरेट अलग किसिमको या त रुम बनाइएको हुन्छ या अलग किसिमको एउटा हाउस घर नै बनाइएको हुन्छ हैन। त्यो रुम या त्यो हाउसको डिजाइन कस्तो छ, ठिक छ कि छैन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको जस्तै वायरिङ राम्रोसँग गरिएको छैन या काहीँनिर तपाईँको लिकेज भइरहेछ भने त्यसले पनि तपाईँको कम्प्युटर सिस्टमहरूलाई ड्यामेज गर्न सक्छ। सो जुन ठाउँमा तपाईँको IT infrastructure store गरेर राखिन्छ त्यो ठाउँबाट उत्पन्न हुन सक्ने जुन खतरा हुन्छ या थ्रेट हुन्छ त्यसलाई हामी स्ट्रक्चरल थ्रेट्स भनेर भन्ने गर्छौँ। थर्डमा छ financial threat. If the business loses funding or experiences another significant financial change. So यसको मतलब हुन्छ तपाईँको पैसाको कमीको कारणले या बिजनेसमा धेरै घाटा भएपछि जुन किसिमको खतरा उत्पन्न हुन्छ त्यसलाई हामी फाइनेन्सियल थ्रेट्स भनेर भन्ने गर्छौँ। एटिएम ह्याक गरेर त्यसबाट पैसा चोर्नु, एउटाको एकाउन्टबाट अर्कोको एकाउन्टमा पैसा ट्रान्सफर गरिदिनु, हेराफेरी गरिदिनु एकाउन्टमा, त्यो सबै तपाईँको फाइनेन्सियल थ्रेट्सभित्रै पर्छ है त। त्यसपछि आउँछ human threats, human error or loss of important individual.
कुनै व्यक्तिद्वारा पनि एउटा संस्थालाई खतरा हुन सक्छ। एउटा कम्पनीको महत्त्वपूर्ण जानकारी अर्को कम्पनीलाई बेचिदियो या इम्पोर्टेन्ट इन्फर्मेसन, कन्फिडेन्सियल डकुमेन्टहरू चोरिदियो तपाईँको कम्प्युटरबाट, त्यो सबै खतरा हुन सक्छ। अर्को खतरा के हुन्छ भन्दाखेरि मानौ एउटा एकदम एक्सपर्ट एम्प्लोइ छ, एक्सपर्ट जानकार छ कम्प्युटरको बारेमा या टेक्नोलोजीको बारेमा, त्यसले तपाईँको संस्था छोडेर अर्को ठाउँमा गइदियो भने त्यसबाट पनि तपाईँको कम्पनीलाई खतरा हुन सक्छ, किनभने उसले तपाईँको कम्पनीको सबै सिस्टम बुझिसकेको हुन्छ र त्यस पछाडि ह्याकिङ जस्ता समस्याहरू उत्पन्न हुन सक्छ। सो यो सबैलाई हामी ह्युमन थ्रेट्सहरू भन्ने गर्छौँ। त्यसपछि आउँछ नेचुरल थ्रेट्स। अब यो नेचुरल थ्रेट्स चाहिँ अनकन्ट्रोलेबल हो, यसलाई कोही पनि कन्ट्रोल गर्न सक्दैन। यो प्राकृतिक प्रकोप या विपदाबाट आउने थ्रेट्सहरू हुन्, जस्तै भूकम्प आयो, अर्थक्वेक, टर्नाडोज, बाढी आयो, फ्लड आयो, त्यसको कारणले पनि रिस्क उत्पन्न हुन सक्छ है त। सो पहिलो स्टेप के हुने रहेछ? थ्रेट्सहरू कस्ता किसिमका खतरा या चुनौतीहरू छन् त्यसलाई आइडेन्टिफाई गर्ने। सेकेन्डमा छ हामीसँग एस्टिमेटिङ रिस्क। यसको मतलब हुन्छ अब तपाईँले लिस्ट बनाइसकेपछि हैन, technical threat, structural threat, financial threat, यो सबै थ्रेटहरूको लिस्ट बनाइसकेपछि कुन चाहिँ थ्रेटको अकर हुने सम्भावना कति छ त? अब जस्तै सबै किसिमको थ्रेट्सहरू एकैचोटि अकर नहोला, हुनसक्छ तपाईँको संस्था या तपाईँको अर्गनाइजेसनमा टेक्निकल फेलियर्सहरू बेसी हुन्छ, सो तपाईँको लागि टेक्निकल थ्रेटको प्रोबेबिलिटी हाई छ। त्यसपछि हुनसक्छ कि तपाईँको स्ट्रक्चर, बिल्डिङको डिजाइन, जहाँनिर IT infrastructure store भएको छ त्यसको स्ट्रक्चर ठिक छैन, त्यसको लागि तपाईँको स्ट्रक्चरल थ्रेटको प्रोबेबिलिटी हाई हुनसक्छ। सो अलग किसिमको थ्रेट्सहरूको लागि के हुन्छ, अलग किसिमको प्रोबेबिलिटी हुन्छ। सो हामीले के गर्ने हो भन्दाखेरि यसमा अलग अलग थ्रेट्सहरूको प्रोबेबिलिटी क्यालकुलेसन गर्नु पर्यो र त्यो प्रोबेबिलिटी क्यालकुलेसन गरिसकेपछि कुन चाहिँ थ्रेटको प्रोबेबिलिटी बेसी छ त्यसको लागि हामी रिस्क भ्याल्यु निकाल्छौँ। त्यो निकाल्ने तरिका हुन्छ probability of event multiplied by cost of event. यो तरिकाले रिस्क भ्याल्यु निकालिन्छ र जसको रिस्क भ्याल्यु बेसी आउँछ यहाँनिर त्यो रिस्क भ्याल्यु बेसी आउने थ्रेट्सहरूलाई सुरुमा ह्यान्डल गर्नुपर्छ, हामीले सुरुमा कन्ट्रोल गर्ने हो र जसको रिस्क भ्याल्यु कम हुन्छ तिनलाई त्यस पछाडि ह्यान्डल या कन्ट्रोल गरिन्छ है त। र यसको अन्तिम स्टेप हुन्छ म्यानेजिङ रिस्क। हामीले सुरुमा थ्रेट्सहरू आइडेन्टिफाई गऱ्यौँ या रिस्कहरू आइडेन्टिफाई गऱ्यौँ, त्यस पछाडि कुन रिस्कको अकर हुने प्रोबेबिलिटी हाई छ त्यसलाई आइडेन्टिफाई गऱ्यौँ। अब त्यस पछाडि तपाईँ त्यसलाई के गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ। र म्यानेज गर्नको लागि हामीसँग यो चारवटा मेजर्सहरू हुन्छ। पहिलो हुन्छ प्रोटेक्टिभ मेजर। यसको मतलब के हो? Protective measures reduce the chance that one of your listed risk will occur. So तपाईँले जुन रिस्कको लिस्ट बनाउनु भएको छ त्यो रिस्कको लिस्ट बनाइसकेपछि जुन सबसे हाई प्रोबेबिलिटी भएको रिस्क हुन्छ, जसको अकर हुने सम्भावना बेसी छ, त्यसलाई कन्ट्रोल गर्नको लागि या त्यसलाई कम गर्नको लागि जुन मेजर्सहरू लिइन्छ त्यसलाई हामी प्रोटेक्टिभ मेजर्स भनेर भन्ने गर्छौँ। सेकेन्डमा आउँछ हाम्रो mitigation measures. Mitigation measures decreases the severity of a disaster after it has occurred. So protective र मिटिगेसन मेजरमा फरक के छ भन्दाखेरि प्रोटेक्टिभ मेजर्सहरू कुनै पनि खतरा या कुनै पनि घटना घट्नुभन्दा अगाडि लिइन्छ ताकि त्यो नघटोस् है। र मिटिगेसन मेजर्सहरू के हुन्छन् भन्दाखेरि कुनै पनि किसिमको तपाईँको फेलियर या कुनै पनि किसिमको डिजास्टर अकर भइसकेपछि त्यसको जुन इफेक्ट हुन्छ त्यसलाई कम गर्नको लागि लिइने मेजर्सहरू हो। जस्तै बाढी गएपछि सहयोग राहतहरू प्रदान गर्छन् हैन, बिल्कुल त्यस्तै हो। तपाईँको घटना त घटिहाल्यो, तर त्यो घटनाको जुन इन्फ्लुएन्स या इम्प्याक्ट हुन्छ त्यसलाई अब कसरी कम गर्ने त, त्यसको लागि जुन मेजर्सहरू लिइन्छ त्यसलाई हामी मिटिगेसन मेजर्सहरू भन्ने गर्छौँ। थर्डमा छ रिकभरी एक्टिभिटिजहरू। यो रिकभरी एक्टिभिटिजको मेन काम के हुन्छ भन्दाखेरि तपाईँको सिस्टमहरू फेलियर भयो हैन, त्यसलाई रिस्टोर गर्ने, पुनः एउटा यस्तो स्टेटमा पुर्याउने जहाँनिर त्यो राम्रोसँग फङ्सनिङ या काम गरोस्, त्यसलाई हामी रिकभरी एक्टिभिटिज भन्छौँ। र अन्तिममा छ हामीसँग कन्टिन्जेन्सी प्लान्स। कन्टिन्जेन्सी प्लान्सको मतलब हुन्छ तपाईँको कुनै एउटा अप्रत्याशित घटना हैन, जसको बारेमा तपाईँले एक्सपेक्ट गर्नु भएको थिएन त्यो घटिहाल्यो। जस्तै मान्नुहोस् तपाईँको अचानक भूकम्प आइहाल्यो या फ्लड आइहाल्यो, बाढी आइहाल्यो, यस्तो किसिमको कुनै पनि प्राकृतिक प्रकोप या अप्रत्याशित घटना घटेको खण्डमा तपाईँ के कस्तो एक्सन्सहरू लिनुहुन्छ त्यसलाई हामी कन्टिन्जेन्सी प्लान्स भनेर भन्ने गर्छौँ। सो यो चार तरिकाद्वारा हामी रिस्कहरूलाई म्यानेज गर्ने काम गर्छौँ IT इन्फ्रास्ट्रक्चरमा है त।
अब यो रिस्क एनालिसिस गर्नुको फाइदा के छ? अब्भियसली पहिलो फाइदा छ कि हामीलाई थ्रेट्सहरू पत्ता लाग्छ, के कस्तो किसिमको कमजोरी या के कस्तो किसिमको खतरा हाम्रो सिस्टमलाई हुन सक्छ त्यो सबै हामीलाई पत्ता लाग्छ। सेकेन्डमा छ कन्सोलिडेसन अफ सिक्योरिटी मेजर्स। अब यदि तपाईलाई रिस्कहरू पत्ता लाग्यो भने तपाई आफ्नो सिस्टममा सुधार गर्न सक्नुहुन्छ, त्यसलाई स्ट्रङ बनाउन सकिन्छ, हैन, अझ सिक्योरिटी त्यसको बढाउन सकिन्छ, त्यसलाई हामी कन्सोलिडेसन भनेर भन्ने गर्छौँ। थर्डमा छ enhancement of information security and infrastructure। यदि तपाईको सिस्टम बलियो छ भनेपछि तपाईको इन्फर्मेसन सिक्योरिटी पनि हाई हुन्छ र तपाईको इन्फ्रास्ट्रक्चर पनि अझ बलियो हुन्छ। त्यस पछाडि लास्टमा छ increase employee awareness about security measures and risk। एम्प्लोइहरूलाई पनि अलग अलग किसिमका सिक्योरिटी मेजर्स र अलग अलग किसिमको रिस्कहरूको बारेमा नलेज बढ्छ है त। सो यो सबै हामीसँग बेनिफिट छन् रिस्क एनालिसिसको। ल, यो भिडियोमा यति नै। होप यसमा तपाईले IT risk एनालिसिसको बारेमा राम्रो जानकारी पाउनुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल कन्टेन्ट लिएर तपाईको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.